हेलो गाइज, हामी चाहिँ यहाँ गल्छीको ठाडी खोला गल्छीमा चाहिँ हामी यता तपाईँहरूलाई लटरम्म फलेको लिची देखाउन गइरहेको छु र हजुरले यहाँ हेर्न सक्नुहुन्छ। हजुरले म देखाउन गइरहेको छु र अब यहाँ लिचीको बोट यस्तो डेन्जर फलेको छ, हेर्नुहोस्। पोहोर पनि 12,000को फलेको थियो एउटा बोटमा, अहिले पनि त्योभन्दा कम छैन, सायद बेसी फल्छ होला। गाइज तपाईँहरू हेर्दै गर्नु होला भिडियो गाइज है। साथीहरू, यहाँ हाम्रो बागमती गाउँपालिकाको चाहिँ ठाडी खोलाको चाहिँ गल्छी भन्ने ठाउँमा छु अहिले। यहाँ चाहिँ हाम्रो जनक माइला दाईको चाहिँ तपाईँको यता चाहिँ मकै बारी, यो चाहिँ मकै बारी र हजुरहरूलाई म देखाउन गइरहेको छु। हजुरहरूलाई म भन्ने चाहिँ यही हो, लिचीको बोट पोहोर 10,000को फलेको थियो एउटै बोटमा भने यसपालि चाहिँ त्योभन्दा बेसी फल्छ भन्ने हाम्रो एकदम अनुमान छ, अन्दाज छ होइन। हजुर म देखाउन गइरहेको छु रोटरमा फलिरहेको रसिलो ताजा अर्ग्यानिक, हेर्नुहोस् होला। हजुरलाई म देखाउन गइरहेको छु गाइज, हेर्नु होला हजुर, लटरम्म फलिरहेको हेर्नुहोस्, हेर्नु होला साथी गाइज, दामी छ गाइज, एकदमै रसिलो। हजुरले पनि आफ्नो बाँझो नराख्नु होला, किनभने हाम्रो नेपालमा चाहिँ धेरैजसो अधिकांश युवक युवतीहरू सबै विदेश गइरहेको छ भने वृद्ध वृद्ध भएको अवस्थाको मान्छेहरूले चाहिँ काम गर्न सक्दैन र सानसाना बालबालिकाहरू सबै बजारतिर स्कुलतिर पढ्नको लागि पठाउनु पर्यो, पढ्न गएको छ, बजार बसेको छ भने तपाईँ हामीले सरकारलाई कर तिरिरहेको छ, जग्गा जमिन त्यत्तिकै बाँझो भइरहेको छ होइन। तर हामी एकदम धनी हो जग्गा जमिन भएको, तर हामीलाई जग्गा जमिन नभएको हामी गरिब, कमाउने ठाउँ नभएको होइन, हामी एकदम धनी हो। तर मात्र हाम्रो चाहिँ सरकारले चाहिँ एउटा रोजगारी चाहिँ एउटा सिर्जना नगरेको कारणले, एउटा केही फ्याक्ट्री उद्योगहरू नभएको कारणले चाहिँ हामी चाहिँ विदेशिनु पऱ्यो, विदेश जानु पऱ्यो, परदेशमा जानु पऱ्यो होइन। त्यस कारणले चाहिँ तपाईँहरूले परदेशमा जानुभए तापनि केही छुट्टीमा आउनु हुँदाखेरि अथवा एक वर्ष ग्याप गरेर बस्नुहुन्छ भने यसरी लिचीको बोटहरू रोप्नुहोला। एभोकाडो आँपदेखि लिएर होइन हरेक ड्रागन फ्रुटदेखि लिएर हरेक हुन्छ नि, त्योहरू रोप्नुभयो भने तपाईँहरूको त्यत्तिकै सरकारलाई ट्याक्स तिरिरहेको जग्गा चाहिँ खेरो जाँदैन, बाँझो हुँदैन भन्ने कुरो हो। अब हजुरले भोलिमा छुट्टीको एक दुई महिनामा चाहिँ रोपेर राख्नुभयो भने तपाईँ विदेशबाट टन्न पैसा कमाएर आउनुहुन्छ या हुन्न, त्यो आफ्नो हुन्छ। तर यति पैसा पनि कमाउनु भयो, यता पनि आफ्नो जुन आफूले रोप्नु भएको चिज पनि यसरी फल्यो भने तपाईँलाई फाइदै फाइदा हुन्छ भन्ने मलाई लाग्छ। र हजुरले चाहिँ यसरी रोप्नुहोला, बाँझो नराख्नु होला भन्न चाहन्छु। हाम्रो माइला दाइले पनि यसरी मिहिनेत गर्नुभएको छ उहाँले, त्यो मात्रै नभएर उहाँले मकै यसरी चाहिँ मकै बारी उहाँ आँपको छ, यसपालि आँप चाहिँ अलिकति फलेको जस्तो देखेन र यहाँ हजुरले हेर्न सक्नुहुन्छ लिची लटरम्म फलिरहेको छ, हेर्नुहोस्। तपाईँहरूले चाहिँ यसरी रोप्नुभयो भने एक दुई वर्षमा फलिन्छ र विदेशबाट आउँदाखेरि पैसा पनि कमाउने भयो र फेरि पनि विदेश जानुपर्ने बाध्यता हुँदैन, किनभने यहीँ हजुरले फलाउनु भयो भने राम्रो। र एउटा लिचीले 10-12 हजार दिन्छ भने तपाईँको 10वटा बोटले लगभग तपाईँले कति दियो भने लगभग 1,20,000 दियो होइन, 12 हजारको दरले भनेपछि हजुरले अझै दसैँ हजार दिए पनि होइन, एउटा बोटले 10,000 भनेपछि तपाईँले 10वटा लाउनु भने एक लाख भनेपछि त 20वटा लाउनु भने 2 लाख, एउटा लिचीले 2 लाख र एभोकाडो 2 लाख। अब त्यसरी अन्य अरू अरू चिज पनि आँप लगायो भने हजुरले कम्तीमा वर्षमा पनि 5-6 लाख कमाउन सक्नुहुन्छ भन्ने मलाई लागिरहेको छु। हजुरले रोप्नु होला, हजुरले बिरुवा चाहिएमा के चाहिएमा सम्पर्क पनि गर्नु होला। हामीको नर्सरी पनि छन् हजुर, यहाँ छैनन् तर हामीको उहाँ बजारमा छ। यो चाहिँ अब हाम्रो माइला दाईको चाहिँ यसरी कलमी गरेको बोट यसरी फलेको छ भन्ने म हजुरलाई देखाउन गइरहेको छु। हेर्नुहोला, म हजुरलाई टिपेर पनि देखाउन चाहन्छु कुन चाहिँ अलिकति फलेको छ होइन गाइज, कुन चाहिँ फलेको छ, फलेको भन्नाले सरी, फल्न त फलिरहेको छ तर सरी गाइज कुन चाहिँ पाकिएको छ भन्न खोजेको मैले, तर फलेको कुरा गर्न पुगेँ गाइज। हेर्नुहोला मैले कुन चाहिँ अलिकति पाकिएको जस्तो छ, हजुरलाई टिपेर देखाउन गइरहेको छु गाई। आहा, हेर्नु होला गाइज, हेर्नुहोस् कति रसिलो छ। आहा गाइज, मिठो छ गाइज। आफैले रोप्नुहोस्, हर्काइ खानुहोस् र प्रशस्त आफूले खाएर पनि खाएर नसक्ने चिजहरू पनि बाहिर बजारमा लानुभयो भने तपाईँहरूले केही घर खर्च र बालबच्चालाई पढाउन पनि खर्च पुगिन्छ भन्ने मलाई लागिरहेको छु। हजुरलाई कस्तो लाग्छ? यो भिडियो लाइक सेयर गर्नुहोला। तपाईँहरू देश विदेश जहाँबाट हेर्नु भएको छ यो भिडियोलाई एकदमै एकदम लाइक सेयर गर्नुहोला, किनभने तपाईँहरू पनि विदेशबाट आउनु भएर फेरि विदेश जानु नपरोस्। आफ्नो देशमा केही न केही बाँझो भइरहेको खेर गएको जग्गा जमिनले चाहिँ यसरी बोट बिरुवा लगायो भने धेरै फाइदा हुनेछ भन्ने मलाई लागिरहेको छु। र हजुरहरूले यति गर्नुभएको छ भने अब सोच गर्नुहोला। यो भिडियो मार्फतबाटै म भन्न चाहन्छु, सोच गर्नुहोला, गर्नुहोस्। मैले पनि रोपेको छ, कति केरा रोपेको छ, लिची आँप, यसो कुरा हजुरले रोप्नुहोला। यदि हजुरले कसैले रोप्नु भएको छ भने पक्कै 3 वर्षपछि आफ्नो देशमा फर्केर आउनु हुँदाखेरि चाहिँ आम्दानी लिन सक्नुहुन्छ भन्ने मलाई लागिरहेको छु। र सबैलाई यही भिडियो मार्फत यसै गरी अझ चाहिँ नयाँ भिडियो ल्याउन पाऊँ। हजुरहरूले चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। हवस् त हजुर, धन्यवाद हजुर।